पछि तारकासुरका तीन भाइ छोराहरू प्रसन्न भएर राज्यमा बस्न लागे। समय बित्दै बित्दै गयो। अब यस्ता प्रकारले यिनीहरू बसेका छन् धर्म कर्म गरेर, पाप भन्ने मनमा पिटिकै छैन। दैत्यका छोरा भए पनि यी तिनै भाइ दैत्यका छोरा त हुन्, तर पाप भन्ने पिटिकै छैन, पाप उनीहरूको मनमा छैन। अत्यन्तै धर्म गरेर बसेका छन्, धर्म कर्मका साथमा त्यो राज्यमा बसेका छन्, अत्यन्तै धार्मिक भएर बसेका छन्, यज्ञ यागादि गर्छन्, भगवान शिवको परम अनुष्ठान गरिरहेका छन्। यी तारकासुरका छोराहरू अब तारकाक्ष विद्युन्माली यिनीहरू तिनै भाइ अत्यन्तै धर्मका साथमा बसिरहेका थिए। यतापट्टि के भयो भन्नुहुन्छ भनेदेखि तर यी धर्मका साथमा बसे तापनि अब तपाईँको मनमा भने स्वर्ग जित्ने इच्छा भयो। यिनीहरूले देवताहरूलाई दुःख दिन लागे, देवताहरूलाई दुःख दिन्थे, तर बिहान बेलुका जति बेलै भगवान शिव शिव नाम उच्चारण गरिरहन्थे, भगवान शिव भोले बाबाको उपासना गरिरहन्थे। यस्ता प्रकारले बसिरहेका समयमा एक समयको कुरो हो, सारा देवताहरू यी तिनै दैत्यबाट दुखित भएर पीडित भएर ब्रह्मा भए ठाउँमा जान्छन्। हे ब्रह्मा, धातस्त्रिपुरनाथेन तारकासुतेन हि सर्वे पिता पिता नूनं मयेन त्रिदिवौकसं सर्वे प्रतापिता नूनं। हे धात, हे ब्रह्मा, यो तारकासुरका छोराहरूले हामीलाई अत्यन्तै दुःख दिएको छ। तारकासुरका छोराहरूको दुःखले गर्दा हामी दुखी भएका छौँ, के गरौँ? यिनीहरू धर्म कर्म त गर्छन्, घरमा पूजापाठ त गर्छन्, तर हामीलाई दुःख दिइरहेका छन्, अत्यन्तै डर लागिरहेको छ, अब के गरौँ भनेर यस्ता प्रकारले ब्रह्मासँग बिन्ती गरेपछि ब्रह्मा भन्नुहुन्छ, हे देवताहरू हो, नडराओ। नभेतव्यं सुरास्तेभ्यो दानवेभ्यो विशेषतः आचक्ष्मे तद्वधोपायं शिवं सर्वं करिष्यते। नभेतव्यं, तिमीहरू डराउनु पर्दैन, किनभनेदेखि भगवान शिव हुनुहुन्छ सारा दुःखको नाश गर्नेवाला, सबैको शान्ति गराउनेवाला तिनै भगवान शिव परमात्मा हुनुहुन्छ। शिवको शरणमा जानु पर्दछ, शिवले नै केही गर्नुहुन्छ भनिसकेपछि लौ हुन्छ भनेर सबै भगवान शिवको सामनेमा गएर शिवको स्तुति गर्न लागे। जय शम्भो। हजुर, यस्ता प्रकारले भगवान शिवका सामनेमा गएर देवताहरू शिवको स्तुति गर्दछन्। नमो हिरण्यगर्भाय समृद्धाय नमो नमः सर्वसृष्टिविधायिने नमः स्थिति प्रकृते तुभ्यं विष्णवे प्रभ विष्णवे। हे प्रभो, भगवान शिव कस्तो हुनुहुन्छ त भन्दा हिरण्य गर्भ स्वरूप हुने हजुरलाई नमस्कार छ। संसारको पालन गर्नुहुने विष्णुको स्वरूपमा आउनुहुने तपाईँलाई नमस्कार छ। सम्पूर्ण प्राणीका अधिपति हजुरलाई नमस्कार छ। नमस्ते भूतपतये महाभार सहिष्णवे तृष्णा हराय निर्वैराय निरहङ्कृताय नमस्कृते। हजुर कस्तो हुनुहुन्छ त भन्दा कसैसँग वैरभाव नराख्नुहुने अनि त्यहाँबाट अहङ्कारबाट रहित हुनुभएका त्यस्ता हजुरलाई नमस्कार छ। सारा संसारको भारलाई हरण गर्नुहुने त्यस्ता हजुरलाई नमस्कार छ। भगवान शिवको दिव्य स्तुति यी सारा देवताहरूले गरिरहेका छन्। वेदान्तहरूले पनि जान्न नसकेका हजुरलाई नमस्कार छ। महादेव नमस्तुभ्यं त्रिलोकी नन्दनाय च प्रद्युम्नाय निरुद्धाय वासुदेवाय ते नमः। हे महादेव नमस्तुभ्यं हजुरलाई नमस्कार छ। हे त्रिलोकका मालिक, हे त्रिलोकी नन्दन हजुरलाई नमस्कार छ। प्रद्युम्न स्वरूपमा आउनुहुने, अनिरुद्ध स्वरूप र वासुदेव स्वरूपमा आउनुहुने, यी सबै स्वरूपमा आउनुहुने तपाईँलाई नमस्कार छ। सङ्कर्षणाय देवाय नमस्ते कंससानिने चाणुर मर्दिने तुभ्यं दामोदर विषादिने। सङ्कर्षणलाई नष्ट गर्नुहुने त्यस्ता हजुरलाई नमस्कार छ। चाणुर आदि सारा दैत्यहरूलाई नाश गर्नुहुने त्यस्ता हजुरलाई नमस्कार छ। हजुर कस्तो भनेदेखि नारायणको स्वरूपमा रहनुहुने त्यस्ता हजुर सदाशिवलाई हामी नमस्कार गर्दछौँ। धर्मको स्वरूपमा हुने, सत्य स्वरूप रहनुहुने, वेद वेदान्तले प्रतिपादित गरिनुहुने त्यस्ता हजुरलाई नमस्कार छ भनेर सारा देवताले बार बार भगवान शिवको नमस्कार गर्दछन्। नमो वेद स्वरूपाय वेद वक्त्रे नमो नमः। वेदको स्वरूप हुनुहुने, वेदले बताइनुहुने त्यस्ता हजुरलाई नमस्कार छ भनेर सारा देवताहरूले भगवान शिवको स्तुति गर्दछन्। हे श्रेष्ठ, हे प्रभु, हे विभूतिका स्वामी, हजुरलाई नमस्कार छ। सेतो स्वरूप भएका सत्यलोकका सारा देवताहरूका मालिक हुनुभएका, ब्रह्मा विष्णु र महेश्वरकै मालिक हुनुभएका हजुरलाई नमस्कार छ भनेर सारा देवताहरूले बार बार भगवान शङ्करलाई नमस्कार गर्न लागे। अश्वमेध आदि यज्ञ गरिएका सारा यज्ञ पनि हजुरै, सत्य त्रेता आदि गरिएका युग पनि हजुर नै, नक्षत्र आदि पनि हजुरै, यस्तै गरी सबैका अवस्था पनि हजुरै। हे प्रभु, ज्योतिर्मय स्वरूप हुनुहुने हजुरलाई नमस्कार छ। धर्म स्वरूप हुने हजुरलाई नमस्कार छ। मोक्ष स्वरूप भएका हजुरलाई बार बार नमस्कार छ। कालका पनि काल, देवताका पनि देवता, यस्ता हजुरलाई नमस्कार छ। ए हजुर, म यहाँ भन्दा अरू के वर्णन गरौँ? हजार जिब्रा भएका शेषनागले, चार मुख भएका ब्रह्माले पनि वर्णन गर्न नसकिने त्यस्तो महिमा भएका हजुर सदाशिवलाई बार बार नमस्कार छ भनेर देवताहरूले बार बार नमस्कार गर्दछन्। हे महादेव, इन्द्रसहित सबै देवताहरू तारकाक्षका तीन पुत्रहरूले, तारकासुरका तिनै पुत्रले व्याकुल बनाएका छन्। अब हामी के गरौँ, कता जाउँ? हजुरकै शरणमा आएका छौँ, यी दैत्यहरूलाई नष्ट गरिदिनुहोस् भनेर सारा देवताहरूले भगवान शिवको स्तुति गर्नुभएको प्रसङ्ग यो दोस्रो अध्यायमा। जय शम्भो श्री हरे। हेर्नु है हजुर, अब यो दोस्रो अध्याय सकिएपछि जसै तेस्रो अध्याय आरम्भ हुन्छ, तेस्रो अध्यायमा गएर भगवान शिवले सारा देवताहरूको स्तुतिलाई सुनेर अगाडि भन्न लाग्नुभयो, अयं वै त्रिपुराध्यक्ष पुण्यवान वर्तते धुना यत्र पुण्यं प्रवर्तेत न हन्तव्य बुधै क्वचित्। हे देवताहरू हो, यो त्रिपुरका मालिक भनेका तारकासुरका तीन भाइ छोराहरू अत्यन्तै पुण्यवान छन्। पुण्यका प्रभावले गर्दा यिनीहरूलाई मैले मार्न मिल्दैन। जो पुण्यात्मा छ त्यस्ता व्यक्तिको वध म कहिल्यै पनि गर्दिन। यसैले यी तिनै देवताहरू, यी तिनै दैत्यहरू पुण्यात्मा छन्, यसैले यो तारकासुरका छोराहरूलाई मैले मार्न मिल्दैन भनेर यस्ता प्रकारले भगवान शिवले भन्नुहुन्छ। यस्तै गरी मानव मय यी सबै तारकाक्षका पुत्रहरूका मित्र हुन्। मय दानव पनि अत्यन्तै मेरो प्रिय भक्त छ, त्यहीँ बस्दछ। त्यहाँ ऋषिगणहरू पनि बस्दछन्, त्यहाँ देवताहरू पनि निवास गर्दछन्। यस्तै गरी ब्राह्मण आदि सबै त्यो पुरमा बस्दछन्। यसैले यो पुरलाई म नष्ट गर्न सक्दिनँ। जबसम्म भक्त भागवतहरू हो, जबसम्म भगवान शिवको नाम लिनेहरू हो, जबसम्म भगवानको भक्ति गर्नेहरू त्यो पुरमा बस्दछन्, तबसम्म त्यो तारकासुरका तीन भाइ छोरालाई मार्न सामर्थ्य कसैको रहँदैन। म भने मार्दै मार्दिन, मेरा भक्तलाई म मार्दिन भनेर भगवान शिवले भनिसकेपछि अब विष्णुले भन्नुहुन्छ, हे प्रभु अब के गरौँ त? हजुरको उदय भइसकेपछि सारा देवताहरू हजुरकै शरणमा आएका छन्, हजुरले रक्षा गर्नु पर्यो भनेर भगवान विष्णुले स्तुति गरिसकेपछि भगवान शिव भन्नुहुन्छ, ठिकै छ, म रक्षा त गरौँला, तर मैले मार्न भने सक्दिनँ, ती सबै मेरा भक्त हुन् भनेर भनिसकेपछि अब यिनीहरू विष्णु भाइ ठाउँमा बिन्ती बिसाउन गए। हे महाविष्णु, हजुरलाई केही गर्नु पर्यो, किनभनेदेखि हामीलाई यी तीनटा दैत्यबाट उद्धार गर्नु पर्यो। जय शम्भो। ए हजुर, अब यी तीनटै दैत्यबाट उद्धार कसले गर्छ हाम्रो? हे विष्णु, हजुरले उद्धार गर्नु पर्यो भनेर अब यस्ता प्रकारले यी देवताहरू भगवान विष्णु भाइ ठाउँमा गए। हेर्नु है, अब भगवान विष्णुले पनि भन्नुभयो, लौ म उद्धार त गरौँला, तर के गर्ने?
जहाँ चाहिँ भगवान शिवको भक्ति रहन्छ त्यहाँ अन्धकार कहिल्यै हुँदैन। भगवान शिवको भक्ति रहन्जेलसम्म यसको उद्धार कसैले गर्न सक्दैन। यसैले शिवको भक्ति सक्नु पर्यो त्यो तिनटै पुरबाट, तारकाक्ष, विद्युतमाली आदि गरिएका यी तिनै भाइ बस्ने पुरबाट भगवान शिवको भक्ति यदि हामीले सक्यौँ भने अनि मात्रै त्यहाँ चाहिँ भगवान शिवले उद्धार गर्न सक्नुहुन्छ, नभएदेखि यिनीहरूको उद्धार गर्न सकिँदैन भनेर विष्णुले तुरुन्त के गर्नुभयो त भन्नुहुन्छ भनेदेखि त्यहाँबाट एउटा यज्ञ प्रकट गराउनु भयो। यज्ञ प्रकट गराएर अक्षय यज्ञको स्मरण गर्नुभयो। अक्षय यज्ञको स्मरण गर्ने बित्तिकै त्यस क्षेत्रमा अक्षय यज्ञ प्रकट भए। अक्षय यज्ञ प्रकट भइसकेपछि भगवान विष्णुले अक्षय यज्ञलाई के भन्नुहुन्छ त भनेदेखि, हे यज्ञ, तिमी गएर त्रिपुरको विनाश गर, तिनै पुरको कल्याणका निमित्त यज्ञद्वारा परमेश्वरको यजन गर्नुहोस् भनेर अक्षय यज्ञलाई भगवान विष्णुले पठाइदिनु भयो। भगवान विष्णुद्वारा पठाइएको त्यो अक्षय यज्ञ कुण्डबाट त्रिशूल बोकेका, महाशक्ति गदा हातमा धारण गरेका हजारौं भूत प्रेतहरू प्रकट भए। जय शम्भो। ए हजुर, भूत प्रेतहरू त्यो यज्ञ कुण्डबाट प्रकट भए। प्रकट भएर त्यो तारकासुरका तारकाक्षका भवनमा ती तिनटै पुरमा प्रवेश गर्न लागे। जसै पुरमा प्रवेश गरेर त्यहाँबाट निक्लिएका यक्ष, गन्धर्व, नाग, किन्नरहरू जति पनि थिए, भूत प्रेतहरू जति थिए, यिनीहरू त त्यो पुरमा गएर तारकाक्षलाई हेर्न नसकेर तुरुन्तै फर्किएर दौडिँदै भगवान विष्णुका सामनेमा आए। लौ प्रभु, त्यसको तेज त हजारौं सूर्यको बराबरको तेज रहेछ, हामीले त त्यहाँ केही गर्न सकेनौँ भनेर तारकासुरको त्यो वर्णन गरिसकेपछि भगवान विष्णुले भन्नुभयो, उसो भए अर्को उपाय म सोचौँला, जाओ देवता हो भनेर भूता शृणुत मद्वाक्यं देव कार्यार्थमुद्यता गच्छतु त्रिपुरं सद्य सर्वै हि बलवत्तरा। तिमीहरू सबै बलवान भएर पनि त्रिपुरको दहन गर्न सकेनौ, त्रिपुरको केही बिगार्न सकेनौ भने अब म अरू कुनै उपाय सोचौँला भनेर भगवान विष्णुले तुरुन्त उपाय सोच्नुभयो। अनि उपाय सोचिसकेपछि सारा देवताहरूलाई त्यहाँबाट पठाइदिनु भयो। अनि पठाइसकेपछि भगवान विष्णु भन्नुहुन्छ, हेर, जसले भगवान रुद्रको पूजा गरेको हुन्छ त्यसका सारा पापहरू नष्ट भएर जान्छ। यसैले यी तिनटै दैत्यहरू भगवान विष्णुको पूजा गर्नेवाला छन्, यिनीहरूको पाप ताप सन्ताप नष्ट भएर गएको छ, यिनीहरूलाई हामीले केही गर्न सक्दैनौँ। जबसम्म तिनमा वेद रहिरहन्छ, जबसम्म यो पुरमा धर्म रहिरहन्छ, तबसम्म हामीले केही गर्न सक्दैनौँ। रुद्राभ्यर्चनतो देवा सर्वे कामा भवन्ति हि। रुद्रको अभ्यर्थना जबसम्म रहिरहन्छ, तबसम्म भगवान शिवको पूजा रहिरहन्छ, तबसम्म त्यो पुरमा हामीले केही गर्न सक्नेवाला छैनौँ भनेर विष्णुले भनिसकेपछि अब रुद्रको पूजालाई के गर्नु पर्यो त भन्दाखेरि त्यो पुरबाट टाढा हटाउनु पर्यो, रुद्रका पूजकहरूलाई नाश गर्नु पर्यो भन्ने विचार गरेर भगवान विष्णुले अब यी रुद्रको पूजा गर्नेहरूका समक्ष एउटा अत्यन्तै विकराल रूप धारण गरेको एउटा ब्राह्मणलाई पठाइदिनु भयो। जय शम्भो। एक गफ गर्नेहरूको लागि पनि जय शम्भो। साउन महिना त्यो पनि सोमबारका दिन शिव पुराणमा बसेर गफ गर्नेको गति के होला? हे भगवान रक्षा गरिदिनुहोस्। जय शम्भो। हेर्नु, जय शम्भो भनेपछि लाइन पनि आयो नि त होइन? अब आनन्दले भनौँ श्री हरे श्री कृष्णचन्द्र भगवानको, कैलाशपति भोले बाबाको। हेर्नु, अब यस्ता प्रकारले यो जबसम्म भगवान शिवको भक्ति रहिरहन्छ आमा, तबसम्म संसारमा कुनै पनि देवता, कुनै पनि भूत प्रेत पिशाच डाकिनी साकिनी घोर बेताला चाण्डाला कसैले छुन सक्दैनन्। जबसम्म हृदयमा भगवानको भक्ति रहिरहन्छ तबसम्म कसैले छुन सक्दैनन्। यसैले अब विष्णु भन्नुहुन्छ, अब यो भक्ति नगराउने के गर्ने त भन्दा, हे देवा सकलायुयं गच्छत सगृहां ध्रुवं देव कार्यं करिष्यामि यथामति न संशय। हे देवताहरू हो, तिमीहरू सबैजना जाओ, म देवताको कार्य गर्नेछु भनेर भगवान शिवका कार्य गर्नका लागि भनेर विष्णुले पनि के गर्नुभयो त भन्दाखेरि अब ती देवताहरूलाई पठाएर भगवान विष्णुले पनि अब केही विचार गर्न लाग्नुभयो भन्ने कथा यो तेस्रो अध्यायबाट। भक्तवत्सल भगवानको। अब चौथो अध्यायमा गएर मेरी आमा के भयो त भन्नुहुन्छ भनेदेखि भगवान विष्णुले नि हजुर एउटा ब्राह्मण प्रकट गराउनु भयो कि आफ्नै रूप आफैले ब्राह्मणको रूपमा आउनुभयो। भगवान विष्णु त लीला गर्ने, लीला पुरुषोत्तम हुनुहुन्छ, लीला गर्नमा जान्ने हुनुहुन्छ। त्यस्ता भगवान विष्णुले एउटा ब्राह्मणको रूप प्रकट हुनुभयो। अब ब्राह्मणको रूप प्रकट भएर भगवान विष्णु अगाडि आउनुभयो। अब कस्तो ब्राह्मण त भनेदेखि तालु नभएका चिन्डे हुन्छ नि, यो तालु पुरै कपाल नभएको, त्यसका रौँ भने कहीँ पनि नमुरिएको त्यस्तो चिन्डे पुरुष भयो। अनि त्यहाँबाट एउटा पातलो वस्त्र धारण गरेको, पहेँलो पहेँलो गेरुवा वस्त्र धारण गरेको, जनै पनि छैन, टुप्पी पनि छैन, यस्तै हातमा एउटा काठको टुक्रो बोकेको, काठको हुन्छ नि एउटा काठको भाँडो हातमा बोकेको त्यस्तो पुरुष प्रकट गराउनु भयो। अब यस्ता प्रकारले त्यो पुरुष प्रकट गराएर भगवान विष्णुले भन्नुहुन्छ, हे बाबु जाओ, तिमी गएर के गर त भन्दाखेरि त्यो त्रिपुरमा गएर तिमीले सबैबाट भगवान शिवको भक्तिबाट विमुख गराओ, हैन, सबैलाई शिव भक्तिबाट विमुख गराओ, तिमीले नयाँ एउटा मत स्थापित गर भनेर पठाइदिनु भयो। त्यति बेला त्यो पुरुषले पनि चारजना शिष्यहरू प्रकट गरायो। ती चारैजना शिष्य कस्ता थिए त भन्नुहुन्छ भने चारैजनाका कपाल छैन, हातमा चारैजनाले एउटा काठको भाँडो बोकेका छन्। अनि बिस्तारै बिस्तारै अगाडि एउटा कपडाको कुचो बोकेर बाटो बढाउँदै कहीँ हाम्रा कारणले कमिला पो मर्ला कि भन्दै धर्म धर्म भन्दै अगाडि हिँडिरहेका छन्। धर्म धर्म मात्रै भन्दछन्, अरू केही बोल्दैनन् यिनीहरू, कसैको जीव हत्या गर्नु हुँदैन भनेर अगाडि हिँडेका छन्। यी चारजना शिष्यका साथमा ती तालु खुइले बुढा पनि त्रिपुरतर्फ लाग्दा भए। जय शम्भु। ए हजुर, अब मेरी आमा तालु छैन, मुन्ड्य छन्, मुन्ड, उनको नामै मुन्डी भनेको छ हैन, टाउकोमा चाहिँ एकदम चिल्लै भएका त्यस्ता। अब उनले चाहिँ गएर भगवान विष्णुलाई सोधे, प्रभु म के गरौँ? किम कर्तव्य मया देव द्रुतम आदिशत प्रभो तदज्ञयाखिलं कर्म सफलं च भविष्यति। हे देव, म के गरौँ, मलाई तुरुन्तै आज्ञा गरिबक्स्योस्। यो सारा जगत तपाईँको अधीनमा रहेको जगत छ, यसैले मेरो कर्म के हो मलाई बताइदिनुहोस् भनेर ती तालु खुइले बाबैले सोधिसकेपछि भगवान विष्णु भन्नुहुन्छ, हेर बाबु, हे मुन्डी, अब तिमी त्रिपुरवासीहरूको विनाशका लागि त्रिपुरमा जाओ। त्रिपुरमा गएर तिमीले त्यहाँ अनि यो जुन शिव भक्ति छ त्यो भक्तिबाट विमुख बनाएर तिमीले सारा त्यहाँ त्रिपुरवासीहरूलाई भक्तिबाट विमुख बनाएर नयाँ मार्ग स्थापित गर, नयाँ धर्म चलाइदेऊ भनेर ती मुन्डीलाई भगवान विष्णुले पठाइसकेपछि अब ती चत्वारो मुन्डिनस्तेथ धर्मं माषण्डमाश्रित। अब यी चारैजना मुन्डीहरू अगाडि बढे, पाखण्ड धर्मलाई अँगालेर। यिनीहरूको काम के थियो त भन्दा मूर्तिको पूजा गर्नु हुँदैन भनेर अब समाजमा स्थापित गराउने, शिवको पूजाबाट निषेध गराउने। अब यी चारैजना अगाडि गए अनि अगाडि गएर शनैः शनैः चलन्तो हि जीव हिंसा भयाद्रुतम, छिटो छिटो पनि हिँड्दै हिँड्दै बिस्तारै दृष्टिपूतम न्यसेत पादम, आँखा हेरेर मात्रै पाइला टिप्थे भनेको कहीँ किरा कमिला पो मेरो पाइलाबाट मर्छ कि भनेर उनीहरू पाइला टेक्दै टेक्दै अगाडि गए। यस्तै गरी यिनीहरू के गर्छन् त भन्दाखेरि अब यिनीहरूको नाम पछि गएर ऋषि, यति, क्रिय एवं उपाध्याय भन्ने नाम प्रचलित हुनेछ। यिनै अधर्मलाई लागि परेका यिनीहरूकै नाम पछि हुनेछ भनेर यस्ता प्रकारले भगवान श्री हरिले उपदेश दिनुभयो, आज्ञा दिनुभयो। यिनीहरू पनि अगाडि गए। अनि शिवार्चन प्रभावेण तन्माया सहसा मुनि त्रिपुरे न चचालासु निर्विण्णो भूतदायति। अब यी पाँचै भाइ त्रिपुरमा गए। तर त्रिपुर कस्तो थियो भन्नुहुन्छ भने भगवान शिवको अत्यन्तै भक्ति गर्ने सारा देवताहरू बसेको, सबै ती दैत्यहरू पनि भगवान शिवको भक्ति गर्दथे त्यो त्रिपुरमा। अब यो त्रिपुरमा यिनीहरूको माया टिक्न सकेन। भगवान विष्णुको मायाको सहारा लिएर गएका यिनीहरूले त्रिपुरमा माया टिक्न सकेन। उनीहरू के गरौँ भनेर एकान्त बसिरहेका थिए। त्यति नै बेला अब के गर्नुहुन्छ त भन्दाखेरि भगवान विष्णुले नारदलाई बोलाउनु भयो। नारदलाई बोलाएर भन्नुभयो, हेर नारद, अब तिम्रो काम आयो, त्यो त्रिपुरमा जाऊ। ती पाँच भाइ मुन्डीले केही पनि गर्न सकेनन्, हैन? ती पाँच भाइ तालु खुइलेहरूले केही गर्न सकेनन्, ती जोगीहरूले केही गर्न सकेनन्। अब तिमी गएर केही गर भनिसकेपछि नारदजी हुन्छ हजुर, जसो हजुरको आज्ञा भनेर त्यो पुरमा प्रवेश गर्नुभयो। जहाँ ती मुन्डीहरू बसेका थिए त्यसै क्षेत्रमा नारद गएर उनीहरूलाई नमस्कार गरेर सर्वप्रथम त उनीहरूको चेलो बन्नुभयो, दीक्षा ग्रहण गर्नुभयो। यस्तै गरी शिष्यहरूका साथमा नारदजी महाराज पनि तिनै मुन्डीहरूका साथमा रहनुभयो। अब नारदजी घुम्दै घुम्दै गएर ती पुरका मालिकसँग ती तारकासुरको छोरो तारकाक्षका घरमा पुग्नुभयो। नारदलाई आएको देखेर यो तारकाक्षले पनि अत्यन्तै खुसी भएर उच्च आसनमा बसालेर भन्यो, ए नारद हजुर के कति कामले आउनुभयो? दीक्षा देया त्वया मह्यम निर्मलाशय भोरिषे अहं शिष्य भविष्यामि सत्यम सत्यम न संशय। अब तुरुन्त के गर्छन् त भन्नुहुन्छ भने, ए नारद हजुर कहाँबाट आउनुभयो, के कति कामले पाल्नुभयो भनेर नारदलाई सोधिसकेपछि नारदजीले भन्नुहुन्छ, हे तारका पुरका, ए पुरका मालिकहरू हो, एउटा कुरो सुन, तिमीहरूको पुरमा एकजना अत्यन्तै शक्तिशाली ऋषि रहेछन्। ती ऋषिसँग दीक्षा लिएपछि सारा दुःख कष्ट क्लेश निवारण हुँदो रहेछ, यसैले म पनि उनको शिष्य बनेर आएको छु भनेर नारदले सुनाएपछि तिमीहरू पनि शिष्य बन्न चाहन्छौ भने हिँड, म भनिदिउँला भनेर नारदले भन्नुभयो। हेर्नु है, अब यति भनेपछि उनीहरूले विचार गरे, नारद जस्तो मान्छे त शिष्य बने भने हामीले किन नबन्ने भनेर तिनै भाइ आए ती मुन्डीसँग शिष्य बन्न। जय शम्भो। बुझ्दै हुनुहुन्छ कुरो? कुरो बुझ्दै हुनुहुन्छ कि बुझ्नु भएको छैन? अब यी तिनै भाइ तारकासुरका छोराहरू शिष्य बन्न भनेर आए। हेर्नु आमा, अब शिष्य बन्न भनेर आएका, अब तिनै भाइले नमस्कार गरेर अब ती मुन्डीसँग भन्न लागे। विष्णु जो विष्णु हुनुहुन्थ्यो मुन्डीका रूपमा छल गरेर आउनुभएको थियो, अथवा चाहिँ एउटा के भन्छ अधर्मको स्वरूपलाई धारण गर्नुभएको थियो, त्यस्ता मुन्डीका साथमा अब आएका बेला तुरन्त के गर्नुभयो त भन्नुहुन्छ भनेदेखि उहाँले अब गएर ती त्रिपुरवासीहरूले, त्रिपुरका अधिपतिहरूले ती भगवान विष्णुसँग नमस्कार गरेर, ती मुन्डीसँग नमस्कार गरेर भन्न लागे, हे प्रभु, दीक्षा देया त्वया मह्यं निर्मलाशय भो ऋषे अहं शिष्यो भविष्यामि सत्यम सत्यम न संशय। हे ऋषि, हजुरले हामीलाई दीक्षा दिनुहोस्, हामी तपाईँको शिष्य बन्नका लागि भनेर आएका छौँ। सत्यम सत्यम न संशय, यो सत्य हो, तपाईँकै शिष्य बन्ने हो। नारदलाई मात्रै हजुरले शिष्य नबनाउनुहोस्, हामीलाई पनि हजुरले शिष्य बनाइबक्सियोस् भनेर यी तिनै भाइले भनिसकेपछि यी दैत्यहरूको कुरो सुनेर तिनले पनि भने, यदि मेरो शिष्य बन्छौ भने एउटा शर्त छ, मैले भनेको मान्नु पर्दछ। हेर्नु है, मैले भनेको मान्छौ भने मात्रै तिमीलाई गुरु दीक्षा दिन्छु, होइन भने दिन्न भनेको लौ मान्छौ भने तिनै भाइले नारदले भन्नुभयो मान्छौ भन भनेपछि मान्छौ भनिसकेपछि उसो भए दीक्षा दिन्छु भनेर यो पाँचौं, अब आउने पाँचौं अध्यायमा दीक्षाको वर्णन गरिएको छ। कस्तो दीक्षा दिए त भन्ने कुरो यो पाँचौं अध्यायमा रहन्छ। बोल भक्तवत्सल भगवानको जय शम्भो। हेर्नु है, यो चौथो अध्याय यसका साथमा सम्पन्न हुन्छ। र म प्रत्येक हजुरहरूका सामनेमा एक एक अध्यायको कथा भनिरहेको छु। प्रत्येक अध्यायको कथा हजुरहरूसँग विस्तारपूर्वक, त्यो पनि विस्तारपूर्वक प्रत्येक श्लोकको कथा हजुरहरूलाई मैले सुनाइरहेको छु हैन। यो शिव पुराण अत्यन्त दिव्य पुराण रहेको छ। हामीले घरमा लाउँदा 9 दिन, 11 दिन, 7 दिन लाउँदा कथा थोरै भन्न पाइन्छ, यहाँ त हामीले एक महिना कथा सुन्छौँ। यसैले प्रत्येक अध्यायको प्रत्येक श्लोकको कथा म हजुरहरूका सामनेमा भनिरहेको छु। हजुरहरू पनि घाममा यति धेरै गर्मी हुँदाहुँदै पनि बसेर सुनिरहनु भएको छ। आभार प्रकट गर्न चाहन्छु सबैजनालाई र क्षमा पनि माग्न चाहन्छु। यो आयोजक समितिले केही पनि हजुरहरूको लागि धेरै व्यवस्था गर्न सकेको छैन। बस्ने ठाउँ अप्ठ्यारो, उँभोबाट घाम, त्यसमाथि पनि लाइन गएको छ र पनि सुखपूर्वक सुनिरहनु भएको छ। अझ उठेर छम छम नाचिदिनु भयो भने त हेर भगवान शिव यहीँ आउनुहुन्छ। मेरो भगवान, लौ त नाचौँ है त एकपल्ट सबैजनाले हर नाचौँ। अनि फेरि कथा त भनिहालौँ, अगाडि कथा छँदैछ। जय शम्भो श्री हरे।
शिव शङ्कर भगवानको। शिवजीले बोलाउनु भयो जाऊ भक्त कैलाश धाममा। शिवजीले बोलाउनु भयो जाऊ भक्त कैलाश धामैमा, हो जाऊ भक्त कैलाश धामैमा।
ए हजुर नाचौँ न के आमा कस्तो के, ल त सबैजना नाचौँ, दुई हात उठाएर सबैले ताली पनि बराबर बजाउनेछौँ र सबै नाच्नेछौँ भगवान शिवको यो दिव्य भजनमा।
शिवजीको शिरमा गङ्गा हातमा त्रिशूल भाला, शिवजीको शिरमा गङ्गा हातमा त्रिशूल भाला, बजाउँछन् डमरू र लाउँछन् नागमाला, बजाउँछन् डमरू र लाउँछन् नागमाला। शिवजीले ऐ है शिवजीले, भोलेनाथले ऐ है शङ्करजीले, शिवजीले शिवजीले बोलाउनु भयो जाऊ भक्त कैलाश धामैमा। शिवजीले बोलाउनु भयो जाऊ भक्त कैलाश धामैमा, लौ जाऊ भक्त कैलाश धामैमा। शिव पुराण लाग्यो भक्त अरुणका तिरमा, शिव पुराण लाग्यो भक्त अरुणका तिरमा, भक्ति गर भोलेनाथको हात राख्छन् शिरमा, भक्ति गर भोलेनाथको हात राख्छन् शिरमा। शिवजीले आइ है शिवजीले, भोलेनाथले ओइ है शङ्करजीले, शिवजीले शिवजीले बोलाउनु भयो जाऊ भक्त कैलाश धामैमा। भोलेनाथले बोलाउनु भयो जाऊ भक्त कैलाश धामैमा। जय शम्भो। मनकामना माता हजुर रक्षा गर्नुहोस् हाम्रो, मनकामना माता हजुर रक्षा गर्नुहोस् हाम्रो, भक्ति गर माताजीको हुन्छ सधैँ राम्रो, भक्ति गर माताजीको हुन्छ सधैँ राम्रो। शिवजीले आइ है शिवजीले, भोलेनाथले ओइ है शङ्करजीले, शिवजीले शिवजीले बोलाउनु भयो जाऊ भक्त कैलाश शिवजीले बोलाउनु भयो, जाऊ भक्त कैलाश धामैमा। शिवजीले बोलाउनु भयो, जाऊ भक्त कैलाश धामैमा। लौ जाऊ भक्त कैलाश धामैमा, लौ जाऊ भक्त कैलाश धामैमा। शिवशङ्कर भगवानको।
जय शम्भो। ल अब सबैजना बसौँ त एकछिन, अनि भगवान शिवका दिव्य लीलाहरू अगाडि सुनौ। यस्ता प्रकारले मेरो भगवान के भयो भन्नुहुन्छ भनेदेखि अब ती यति जुन मायावी छन् नि हजुर, जो मायाको रूप धारण गरेका यति छन्, ती यति के गरे भन्नुहुन्छ भनेदेखि अब ती त्रिपुरलाई तिनटै पुरका मालिकहरूलाई शिष्य बनाए। यस्ता प्रकारले तिनटै पुरका मालिकहरूलाई शिष्य बनाएर अब आशीर्वाद उनलाई दीक्षा दिन थाले। हेर्नु अब सुन्दर सुन्दर दीक्षा प्रदान गर्दछन्। जय शम्भो। अब कस्तो दीक्षा हजुरहरूलाई थाहै छ, विष्णुको माया स्वरूपले बनेका र शिवको निन्दा गर्नका लागि, शिव पूजा नगरून् कसैले भन्नका लागि बनाइएको रूप थियो त्यो। त्यो रूपमा आएका तिनले यो सबै त्रिपुरमा भगवान शिवबाट विमुख गराउने काम गरे। सुन्दा राम्रो तर भगवान शिवबाट विमुख गराउने, अब लिङ्ग पूजा शिव पूजाको महिमालाई दूर हटाइदिए। अत्यन्तै सुन्दर प्रसङ्ग यो पाँचौं अध्यायमा, युद्धखण्डको पाँचौं अध्यायमा रहन्छ। हजुरहरूले नि सुन्दा यसो चाहिँ हो क्यार भन्नुहोला। त्यो चाहिँ के हो त भन्नुहुन्छ भने शिवको निन्दा परक यो अध्याय रहन्छ। स्वयं प्रादुर्भवत्येव स्वयं एव विलीयते। हेर बाबु, पहिलो नम्बरको तिमीले उपदेश के ल्याउ त भन्दाखेरि यो संसार कसैले बनाएको होइन, कसैले पालन गर्ने होइन। जुन तिमी सुनिरहेका छौ, पालनकर्ता चाहिँ विष्णु, संहारकर्ता रुद्र, सृष्टिकर्ता ब्रह्मा भनेर यो कुनै पनि होइन। स्वयं एव प्रादुर्भवत्येव स्वयं एव विलीयते, आफै प्रादुर्भाव हुन्छ र आफै नष्ट भएर जान्छ। अनि यस्तै गरी यो शरीरको धर्म हो, आहार हो मैथुनम निन्द्रा भयम सर्वत्र यत्सम। आहार मैथुन र निन्द्रा सबैतिर समान छ, भय पनि सबैतिर समान छ। यस्तै गरी अजन्मा अनादि भनेर जसलाई तिमी मानिरहेका छौ, अजन्म अनादि कोही पनि छैन। यो कुरो तिमी बुझ। यदि बुद्धिले विचार गर्यो भने सबै शरीरधारी समान छन्, कसैको बुद्धि ठुलो छैन, कसैको सानो छैन। जीवको हिंसा गर्न हुँदैन। धर्मो जीव दया तुल्यो न क्वापि जगति तत्ले। धर्म भनेको जीवलाई दया गर्नु नै सबैभन्दा ठुलो धर्म हो। जीवलाई दया गर्नुभन्दा अर्को ठुलो धर्म छैन। एकस्मिन रक्षिते जीवे त्रैलोक्यम रक्षितम भवेत्। यदि तिमीले एउटा मात्रै जीवलाई पनि रक्षा गर्यौ, एउटा मात्रै जीवको पनि हिंसा गरेनौ भने सारा त्रैलोक्य आफै रक्षित हुन्छ। यसैले त्रैलोक्यका मालिक भनेर कुनै देवतालाई पूजा गर्नु आवश्यकता छैन। कुनै देवताको मूर्ति पूजा नगर, यो सबै समान छ भनेर यस्ता प्रकारले सम्झाउँदै हुनुहुन्छ। यी विरूप रूप धारण गरेका विष्णुको स्वरूपमा आएका ती अघि भनिन मैले यो के भन्छ तालु नभएका तिक्लुले सम्झाउँदैछन्। हेर्नु, यस्ता प्रकारले अहिंसा परमो धर्म पापम आत्मप्रपीडनम। अहिंसा भनेको अर्को सबैभन्दा ठुलो धर्म भनेको अहिंसा हो। पाप भनेको आत्मपीडन हो। आत्मपीडन भनेको आफैले आफैलाई दुःख दिनु, यो नै पाप हो। तपस्या गरेर केही पनि हुँदैन, तपस्या गर्नु सबैभन्दा ठुलो पाप हो। आत्मपीडन भयो नि त, आफैले आफ्नै शरीरलाई दुःख दियो। यसैले यो नगर। अपराधीनता मुक्ति स्वर्गो भिलसितासनः। हेर, अपराधीनता पराधीन नरहनु नै मुक्ति हो। यस्तै स्वर्ग भनेको यहीको सुखलाई स्वर्ग भनिन्छ। स्वर्ग पनि छैन, मुक्ति पनि छैन भनेर यस्ता प्रकारले अत्यन्तै लामो एक अध्याय पुरै यिनले बताउँछन्। हेर, सन्ति दानान्यनेकानि किं चैतुच्छ फलप्रदै अभीप्सित दृशं दानं परमेकमपि हनः। हेर, अब संसारमा अनेक प्रकारका दानहरू छन्, जुन दानले के लाभ र कसैको फल प्राप्त गरेर दान गरियो भनेदेखि केही पाइन्छ कि भनेर दान दिँदा केही लाभ छैन। सबैभन्दा ठुलो दान भनेको अभय दान नै सबैभन्दा ठुलो दान हो। भीतेभ्यश्च भयं देयं व्याधितेभ्यस्तौषधं देयं विद्यार्थिनां विद्या देयं अन्नं सुधातुरे। सबैभन्दा ठुला दान चाडा दान बताइएको छ। के के दान त भन्दाखेरि डराएकालाई अभय दान दिनु पनि एक नम्बरको दान हो। दोस्रो दान भनेको व्याधितेभ्यस्थ औषधम, जो रोगी छ त्यसलाई औषधि दान दिनु दोस्रो ठुलो दान हो। देया विद्यार्थिनां विद्या देयम अन्नम सुधातुरे, विद्यार्थीलाई विद्या दिनु तेस्रो ठुलो दान हो। अनि भोकाएकालाई अन्न दिनु चौथो दान हो। यसैले यो भन्दा अरू कुनै दान नगर। यानि यानि दानानि बहुमन्युदितानि च जीवा भप्रयदान्तस्य कलाम नार्हन्ति षोडशी। अरू तिमीले दिएका दानहरू यो दानको सोह्रौं कलाको एक कला बराबर परेर पनि हुँदैनन्। यसैले अर्थान उपाज्य बहुशो द्वादश आयतनानि भए परित परिपूज्यानि किमन्यैर्इह पूजितै। हेर बाबु, धेरै धन उपार्जन गरे। द्वादशातय भनेको 12वटा शरीर भएकाहरूले चारैतिरबाट पूजा गरून्। यही सबैभन्दा ठुलो धर्म हो, सुख हो। यही संसारमा धन सम्पत्ति कमाओ, यही कमाएर यही पूजित हौ, यही ठुलो सुख हो। स्वर्ग भने पनि यही हो भनेर भन्दछन्। हेर्नु है, यस्ता प्रकारले उनको नीति के थियो त भन्दा राम्रा कुरा पनि गर्ने र एउटै मात्रै कुरो भगवानबाट विमुख गराउने भन्ने नीतिले लागि परेका छन्। यस्तै गरी हेर, यहैव स्वर्ग नगरौ प्राणिनां नान्यत क्वचित् सुखं स्वर्गं समाख्यातौ दुःखं नरकमेव होइ। यो संसारै स्वर्ग पनि हो, नरक पनि हो। सुखं स्वर्गं समाख्यातौ, स्वर्गलाई सुख भनिएको छ, नरकलाई दुःख भनिएको छ। यही संसारमा पाइएको सुखलाई स्वर्ग भनिन्छ, दुःखलाई नरक भनिन्छ। यसैले स्वर्ग र नरक अर्को केही छैन, धर्मराज र अर्को के भन्ने पनि छैनन् बाबु। तिमीले यही संसारलाई नै स्वर्ग र नरक मान भनेर यस्तो प्रकारको ज्ञान दिँदैछन् दैत्यलाई। हेर्नु है, जति गर्नु छ यही संसारमा गर, मरेपछि फर्किएर को नै आएको छ र। अहिलेका हुन्छन् नि, अहिलेका केही दैत्यहरूले नि भन्छन् नि, ए अहिले पिण्ड लडाएर पितृहरूले खान्छन्, बाँचुन्जेली गरेन भनेर भन्छन् नि, होइन? हो त्यस्तै खाले अब यहाँ पनि त्यही खाले शिक्षा दिँदै हुनुहुन्छ। यी तालु भएका ब्राह्मणले, ती भगवान विष्णुको स्वरूपमा आएका ती ब्राह्मणले त्यस्तै शिक्षा दिँदैछन्, केही हुँदैन भनेर। अब यिनीहरूलाई किन त्यस्तो शिक्षा दिँदैछन् त भन्दा शिवको भक्तिबाट विमुख गराउन। स्वर्ग पनि छैन, नर्क पनि छैन, जे मन लाग्छ त्यही गर भनिदियो भने त कसैले भक्ति पनि गर्दैन, कोहीसँग कोही डराउँदैन, कमसेकम भगवान शिवसँग डराउँथे भनेर उहाँले त्यसो गर्दै हुनुहुन्छ। यसैले हे बाबु, अब यावत् जरा च दूरेस्ति तावत् सौख्यम प्रसादयत, जबसम्म वृद्धत्व आउँदैन, जबसम्म बुढियाइ हुँदैन ताबसम्म सुख भोग गर, यही पृथ्वीमा सुख भोग गर। शोवास कृमिणां च प्रातर्भोज्यमिदं वपो भस्मात्तं तत्शरीरं च वेदे सत्यं प्रपठ्यते। वेदले के भन्छ भनेदेखि कुकुर, स्यालहरू र गिद्ध चितुवाहरूले खाने यो शरीर हो, कि त खरानी भएर जान्छ कि किराहरूले खाएर यो शरीरलाई नष्ट गर्दछन्। हे बाबु, यसैले यो शरीरको पछि नलाग, जति सक्छौ शरीरको पोषण गर भनेर यसरी सिकाउँदैछन्। यस्तै लामो धेरै कुराहरू यो अध्यायमा सिकाइएको छ। या लक्ष्मी तपसा तेषां लब्ध्वा देवेश्वराद्वराद् बहिर्गता परित्यज्य नियोदात् भवरण प्रभो। यस्तो प्रकारले सिकाइसकेपछि मूर्तिको पूजा गर्दै नगर, कुनै देवताको पूजा नगर, पूजा गर्छौ भने आफ्नै पूजा गर भनेर सिकाएपछि अघि भनेकै थियो गुरुदेव हजुरले जे भन्नुहुन्छ त्यही मान्छु भनेको भएकाले अब यतापट्टि के भयो त भन्नुहुन्छ भनेदेखि लौ उसो भएदेखि हौस् भनेर त्यही दिनबाट यी तिनटै पुरका मालिकहरूले भगवान शिवको पूजा छोडे। राजा नै तिनका चेला भएपछि सारा प्रजाहरू तिनै गुरुका चेला भएर सबै प्रजाले पनि भगवान शिवको पूजा छोडे। जुन दिन भगवान शिवको पूजा छोडे त्यही दिनबाट या लक्ष्मी तपसा तेषां लब्ध्वा देवीश्वरात् वरात्। जुन लक्ष्मी प्राप्त भएको थियो तपस्याद्वारा, भगवान शिवको वरदानद्वारा भगवान ब्रह्माले वरदान दिनुभएको थियो, लक्ष्मी स्थिरा हुन्, सुख भइरहोस् भनेर वरदान दिनुभएको थियो। आज त्यो वरदान पनि नष्ट भयो, लक्ष्मी पनि त्यो पुरबाट निक्लिएर जानुभयो। अब शिवको भक्ति गर्नेवाला कोही छैनन्। शिवको भक्ति नभइसकेपछि अब त्रिपुरको ध्वंस गर्नका लागि सारा देवताहरूले भगवान शिवलाई गएर अनुरोध गर्नुभयो भन्ने कथा यो पाँचौं अध्यायबाट। श्री हरे। ए हजुर, अब छैटौं अध्यायमा गएर नि अब भगवान शिवको भक्ति त त्यो त्रिपुरमा गर्ने कोही छैनन्। शिवको भक्ति गर्ने कोही नभइसकेपछि देवताहरू खुसी भए के? किनभनेदेखि शिवको भक्त जति सबैलाई विष्णुले छल गरेर त्यहाँ चाहिँ शिव भक्ति नगर्ने बनाएको छ। किन बनाउनु भयो त विष्णुले भन्दाखेरि किनकि ती दैत्यहरूलाई नाश गर्नु थियो। जबसम्म यिनीहरू भक्ति गरिरहन्थे तबसम्म नाश हुनेवाला थिएनन्। यसैले दैत्यको नाश नहुन्जेली सुख शान्ति थिएन देवताहरूलाई। यसैले देवताहरूको कार्य सिद्धि गर्नका लागि आज भगवान विष्णुले यो कदम उठाउनु पर्यो भनेर अगाडि सुतजी महाराजले भन्नुहुन्छ। वेदव्यासका सामनेमा अगाडि सनत कुमारले बताउनुहुन्छ। हेर्नु, यही कथा सुतजीले पनि भन्दै हुनुहुन्छ, वेदव्यासका सामनेमा सनत कुमारले पनि भन्दै हुनुहुन्छ, अनि ब्रह्माले पनि आफ्ना पुत्र नारदलाई यही कुरा सुनाउँदै हुनुहुन्छ। जय शम्भो। अब यस्ता प्रकारले यी सबै सारा देवताहरू छैटौं अध्याय सुन्दैछौँ है हामी। यो रुद्र संहिताको युद्ध खण्डको छैटौं अध्यायमा हामी प्रवेश गरेका छौँ। अब यस्ता प्रकारले भगवान विष्णु, ब्रह्मा लगायतका सारा देवताहरूका साथमा ब्रह्मा र विष्णु पनि भगवान रुद्रका समीपमा गएर भगवान रुद्रको स्तुति गर्नुहुन्छ। महेश्वराय देवाय नमस्ते परमात्मने नारायणाय रुद्राय ब्रह्मणे ब्रह्मरूपिणे। हे महेश्वर, हे देवादिदेव, हे नारायण स्वरूप हुने, हे रुद्रको स्वरूपमा आउनुहुने हजुरलाई नमस्कार छ। महादेव हजुरलाई नमस्कार छ भनेर बार बार विष्णुले नमस्कार गर्नुभयो। अगाडि देवताहरूले पनि विष्णुले नमस्कार गरिसकेपछि सारा देवताहरू भगवान रुद्रको स्तुति गर्दै नमस्कार गर्दछन्। नमः सर्वात्मने तुभ्यं शङ्करायार्तिहारिणे रुद्राय नीलकण्ठाय चिद्रूपाय प्रचेतसे। नमस्कार छ हे रुद्र हजुरलाई नमस्कार छ, हे चित स्वरूप भएका हजुरलाई नमस्कार छ। तमेव जगतां कर्ता भर्ता हर्ता तमेव हे ब्रह्मा विष्णु हरो भूत्वा रज सत्व तमो गुणै। तमेव जगतां कर्ता, तपाई नै जगतको कर्ता, हर्ता र भर्ता हुनुहुन्छ। तपाई नै ब्रह्मा विष्णु र महेश्वरको स्वरूप धारण गर्नुहुन्छ अनि सत्व रज र तम तिनै गुणमा आउनुहुन्छ। त्यस्ता हजुरलाई नमस्कार छ भनेर सारा देवताहरूले भगवानलाई नमस्कार गर्दछन्। हे विभु, हे सर्व, हे परमात्मा, हे त्रिलोकाधिपति, हजुर संसारको आत्मा हुनुहुन्छ, त्यस्ता हजुरलाई बार बार नमस्कार छ। हे सर्वव्यापी, हे सर्वेश्वर, हे सर्वज्ञ, हजुरलाई नमस्कार छ भनेर एवं वदन्ति वरदम सर्वासां स्वयंभुवः। श्रुतिहरूले पनि वेदहरूले पनि हजुरकै महिमा गान गरिरहेका छन्, त्यस्ता हजुरलाई नमस्कार छ भनेर यस्ता प्रकारले देवताहरूले अत्यन्तै लामो स्तुति गर्दछन्। माया मोहितास्तेभ्यः भवत परमेश्वरः विष्णुना प्रोक्त मुक्त्वा च उज्झिता धर्मत प्रभो। हे प्रभो, हे परमेश्वर, हजुरकै मायाद्वारा मोहित भएर ब्रह्माले सृष्टि गर्नुहुन्छ, हजुरकै मायाद्वारा मोहित भएर अब रुद्रले संहार गर्नुहुन्छ, हजुरकै मायाद्वारा विष्णुले पालन गर्नुहुन्छ, हजुरको इच्छाद्वारा नै सूर्यले ताप दिन्छन्, हजुरको इच्छाद्वारा चन्द्रमाले शीतलता प्रदान गरिरहेका छन्, हजुरकै इच्छाद्वारा वायु बहिरहेकी छन्, नदी बगिरहेकी छन्। हजुरको इच्छा बिना संसारमा केही पनि हुन सक्दैन। तेन बिना तृणमपि न चलते। हजुरको इच्छा बिना एउटा पात पनि हल्लिन सक्दैन। त्यस्ता हजुरलाई नमस्कार छ। हजुरकै इच्छाले यो त्रिलोकी जगत चलिरहेको छ। त्रिलोकीका मालिक हजुरलाई नमस्कार छ भनेर सारा देवताहरूले नमस्कार गरे भगवान शिवको स्तुति गर्नुभयो। यो स्तुतिलाई सुनेर भगवान शिव प्रसन्न भएर देवताहरूलाई भन्नुहुन्छ, हे देवताहरू हो, ज्ञातं मयेदमधुना देवकार्यं सुरेश्वर विष्णुर्माया बलं चैव नारदस्य च धीमत। हे देवताहरू हो, मैले तिमीहरूको कार्यलाई बुझिसकेको छु। तिमीहरू किन मेरो स्तुति गरिरहेका छौ मैले बुझे। विष्णुले गएर मेरो भक्तिहरूलाई हटाउनु भयो। मेरा भक्तलाई हटाइसकेपछि अब मैले त्यहाँ गएर त्रिपुरको दहन गर्नेछु। अतस्त्वं महादेवः सुप्रसी प्राणरक्षक साधुनां रक्षणार्थाय हन्तव्या म्लेच्छ जातय। हे महादेव, हजुरले म्लेच्छ जातिहरूको हनन गर्नुहोस्, यी सबैको हत्या गरिदिनु पर्यो भनेर भगवान शम्भुका सामनेमा देवताहरूले भनिसकेपछि भगवान शिव भन्नुहुन्छ, हे ब्रह्मन यद्यहं देवराज सम्राट परिकल्पित। यति मात्रै होइन, हजुरलाई हामी सम्राटको रूपमा पदासिक्त गर्दछौँ। देवराज पनि हजुरकै आज्ञा मान्दछन्, ब्रह्मा विष्णु महेश्वर सबै हजुरको आज्ञा मान्दछन्। यसैले हे भगवान शम्भो, हजुर चाहिँ के गर्नु पर्यो त भन्दा राजा बन्नु पर्यो भनेर सबैले भनिसकेपछि भगवान शिव पनि लौ हुन्छ भनेर सम्राटको रूपमा नियुक्त हुनुभयो। तब भगवान शिवलाई दिव्य रथ तयार गरियो। अब त्रिपुरको भेदन गर्नका लागि भनेर रथमा चढाएर अगाडि बढाइयो। जय शम्भो। अब यस्ता प्रकारले त्रिपुरको भेदन गर्न जानुभयो भन्ने कथा यो छैटौं अध्यायमा रहन्छ। र सातौं अध्यायमा गएर सनत कुमारले सोध्दै हुनुहुन्छ, सनत कुमारले भन्दै हुनुहुन्छ के गरौँ भनेर सातौं अध्यायको कथा आउँछ। अब त्रिपुरको भेदन गर्नको लागि एतत् श्रुत्वा तु सर्वेषां देवानिधीनां वचो हर अङ्गे चकार सुप्रीत्या शरण्यो भक्तवत्सलः। भक्तवत्सल भगवान शम्भुले पनि उसो भए लौ हुन्छ, म त्यो त्रिपुर दहन गर्न जान्छु भनेर रथमा विराजमान हुनुभयो। देवताहरू पनि खुसीले अत्यन्तै देदीप्यमान त्यो तेज भएको हजारौं सूर्यको समान तेजले युक्त भएको रथलाई तयार गरेर अब त्यहाँ अगाडि बढ्न लागे। रथ कस्तो थियो त भन्नुहुन्छ भनेदेखि अब त्यो रथ अत्यन्तै शक्तिशाली रथ थियो। विष्णुले पनि भन्नुहुन्छ, हे देवा मुनया सर्वे मद्वचः शृणुतादरात् किमर्थं दुःखमापन्ना सुखं तु तत्यजाखिलम्। हे देवताहरू, आजबाट तिमीहरूका दुःखका दिन गए। किन? किनकि भगवान शम्भुले अब त्रिपुरको दहन गर्नुहुने भयो, यसैले तिमीहरूका दुःखका दिन गए भनेर देवताहरूलाई भगवान विष्णुले भन्नुहुन्छ। यसैले हे देवताहरू हो, भगवान शम्भुलाई खुसी पार्नु छ भने एउटा मन्त्र जप गर भनेर विष्णुले अत्यन्त सुन्दर मन्त्र दिनुभयो। कस्तो मन्त्र त भन्दा ओम नमः शिवाय शुभम शुभम कुरु कुरु शिवाय नमः ओम भन्ने यो मन्त्र प्रदान गर्नुभयो। प्रणमं पूर्वमुच्चार्य नमः पञ्चाद उदाहरेण शिवायति तथा पश्चात शुभद्वयमतः परम। शुभद्वयम भनेको शुभम शुभम भनेर दुईपल्ट भने ओम नमः शिवाय शुभम शुभम कुरु कुरु शिवाय नमः ओम भन्ने यो मन्त्र दिएर देवताहरू पनि अत्यन्त प्रसन्नताका साथमा यो मन्त्र गान गर्न लागे। यसै मन्त्रका प्रभावले यी देवतासँग भगवान सदाशिव साम्ब शिव भगवान अत्यन्त प्रसन्न भएर भन्नुहुन्छ, हे देवताहरू हो, हरे हे हरे हे विदे देवा मुनयश्च शुभव्रता प्रसन्नोस्मि वरं ब्रूत जपे नानेन चेप्सितम्। हे हरि, हे शम्भो, हे रुद्र, हे भव, म प्रसन्न भएको छु। हे ब्रह्मा, हे हरि, म प्रसन्न भएको छु। हे देवताहरू हो, तिमीहरूसँग पनि म प्रसन्न छु। तिमीहरू के चाहन्छौ त्यो व्रत माग। जसले यो व्रतमा यो जप गर्यो जसले ओम नमः शिवाय शुभम शुभम कुरु कुरु शिवाय नमः ओम भन्ने यो मन्त्र जसले जप गर्दछ त्योसँग म अत्यन्त प्रसन्न हुन्छु। यसैले आज म तिमीहरूसँग अत्यन्त प्रसन्न भएको छु, तिमीहरूले चाहेको वरदान माग भनेर यस्ता प्रकारले भगवान शङ्करले वरदान माग्न भनिसकेपछि अब देवताहरू भन्दछन्, हे प्रभु यदि प्रसन्नो देवेश जगदीश्वर शङ्कर सुरान विज्ञाय विकलान हन्यतां त्रिपुराणि त। हे महादेव, यदि तपाई हामीमाथि प्रसन्न हुनुहुन्छ भने त्यो त्रिपुरको वध गरिदिनुहोस् भनेर यही भनिसकेपछि अब भगवान शम्भु भन्नुहुन्छ, हेर हे मुनिहरू हो, तिमीहरू त्रिपुरलाई नष्ट भयो भन्ने ठान। जुन दिनबाट मेरो भक्ति गर्न छोडे, लिङ्गको पूजा गर्न छोडे, त्यही दिनबाट त्रिपुरको अधोगति सुरु भएको छ। अयम मन्त्र महापुण्यो मत्प्रीति जनक शुभ। यो मन्त्र अत्यन्त पुण्य छ, मलाई प्रीति गराउनको लागि, मलाई प्रसन्न गराउनको लागि जसले यो मन्त्र पढ्दछ तिनीहरूका सारा ताप पाप त्रितापहरू नष्ट गरिदिनेछु भनेर भगवान शङ्करले दिव्य मन्त्रको उपासना विधि बताउनु भएको कथा यो सातौं अध्यायबाट। बोल भक्तवत्सल भगवानको जय शम्भो। अब एउटा भजनमा नाचौँ, त्यस पछाडि अलिकति कथाहरू सुनेर हामी आजको विश्राम आरती गर्नेछौँ। कोही हतार गर्दै हुनुहुन्छ भने तपाईहरू भोजन प्रसादी नगरी कोही नजानुहोला, पर हाम्रो भोजनको व्यवस्था भएको छ। हजुरहरू सबैजना आरती प्रसादी लिएर मात्रै जानुहुनेछ। कथा भनिसकिएको छैन, अब केही क्षण कथा हुनेछ। त्योभन्दा अगाडि एउटा भजनमा नृत्य गरौँ, केही कथा सुनेर आरती पुष्पाञ्जली गरेर मात्रै सबैजना जानेछौँ। जय शम्भो।
आएछन् शिवजी हेरन, हातमा त्रिशूल लिएर, हातमा डमरू बजाउँदै बाघको छाला भिरेर आएछन् शिवजी हेरन, हातमा त्रिशूल लिएर, हातमा डमरू बजाउँदै बाघको छाला भिरेर, डमरू डम डम बजाउँदै बाघको छाला भिरेर, डमरू डम डम बजाउँदै नागको माला भिरेर आएछन् शिवजी हेरन।
खै त ताली, जय शम्भो। नाचौँ है हजुर, सबैले नाचौँ।
शिवजीको रूप कस्तो जटा फिजाइ हिँड्ने, शिवजीको रूप कस्तो जटा फिजाइ हिँड्ने, बिर्सनुहुन्न शिवलाई सदा विस्मी हिँड्ने, बिर्सनुहुन्न शिवलाई सदा विस्मी हिँड्ने। आएछन् शिवजी हेरन, हातमा त्रिशूल लिएर, हातमा डमरू बजाउँदै बाघको छाला भिरेर, डमरू डम डम बजाउँदै नागको माला भिरेर आएछन् शिवजी हेरन।
हात गाँसी मन्दिरमा घुमेको, बिर्सनुहुन्न शिवलाई सदा ध्यान गरी बसेको। आएछ शिवजी हेरन हातमा त्रिशूल लिएर, हातमा डमरू बजाउँदै बाघको छाला भिरेर, डमरू डम डम बजाउँदै नागको माला भिरेर, डमरू डम डम बजाउँदै नागको माला भिरेर, डमरू डम डम बजाउँदै बाघको छाला भिरेर, डमरू डम डम बजाउँदै नागको माला भिरेर। शिवशङ्कर भगवानको
जय शम्भो। अब यस्ता प्रकारले मेरो हजुर भगवान शिव ओम यस्ता प्रकारले भगवान शिवको दिव्य महिमा हामी सुनिरहेका छौँ। श्री हरे ए हजुर, घरि घरि त श्री हरि पनि भनौँ है, नबिर्सौँ है, हुन्छ हुँदैन? श्री हरे कैलाशेश्वर महादेवको, अमृतेश्वर महादेवको, मनकामनेश्वर महादेवको, शिवधारा धामको, सभा पोखरीकी ठकमल्ला देवीको,
जय जय हो,
शिव महापुराणको।
जय हो।
अब यस्ता प्रकारले के भयो भन्नुहुन्छ भने अब त्यो त्रिपुरलाई नष्ट गर्नको लागि भनेर भगवान शम्भु तयार हुनुभयो। अब अत्यन्त ठुलो रथ बनाइयो। विश्वकर्मालाई निवेदन गरियो, लौ रथ तयार गरौँ भनेर। विश्वकर्माले पनि त्यो रथ तयार गर्नका लागि भनेर अगाडि बढ्नुभयो। अनि विश्वकर्माले रथ बनाउनु भयो। अत्यन्तै दिव्य रथ तयार गर्नुभएको छ। कस्तो रथ छ भन्नुहुन्छ भने सर्वभूतमयश्चैव सौवर्णः सर्वसम्मत रथाङ्गं दक्षिणं सूर्यस्तद्वामं सोमएव च। त्यो रथ चाहिँ सबै सुनै सुनले बनाइएको रथ। अब रथको पाङ्ग्रा हुन्छ नि चक्का, त्यो रथको चक्रा के भयो त भन्नुहुन्छ भने दाहिने चक्का भनेको सूर्यलाई बनाइयो, देब्रे चक्का चन्द्रमालाई बनाइयो। कति ठुलो रथ छ हेर्नुहोस्। यस्तै गरी चन्द्रमा दाहिनेपट्टि देब्रेपट्टि चक्रमा लागेका छन्। 12 आदित्यहरू अनि पाङ्ग्रामा चाहिँ त्यहाँ धुरको काम गरेका छन्। यस्तै गरी पाङ्ग्राका शोभा बढाइरहेका छन् अन्य नक्षत्रहरूले। यस्तै ऋतुहरू पाङ्ग्राका नेमी भए। अन्तरिक्ष रथको अग्रभागमा स्थित भयो। मन्दराचल पर्वत त्यस रथको मेरुदण्ड भयो। अस्ताचल र उदयाचल दुवै पर्वत रथका जुवा बनाइए। यस्तै गरी उत्तरायण र दक्षिणायन यी दुई अयनहरू पनि रथका सङ्गम भए। मुहूर्तहरू जोतारा भए, कलाहरू त्यसका ठेडी भए। यस्तै प्रकारले त्यो रथ तयार गरियो। यो रथमा समस्त इन्द्रियहरू त्यो रथका चारैतिरका आभूषणहरू भए। यस्तै पुराण न्याय मीमांसा तथा धर्मशास्त्रहरू उपभूषणहरू बनेका छन्। यस्तै गरी त्यो रथमा चारवटै चरण मन्त्र घण्टाहरू बनाएर बजाइएका छन्। फणाहरूद्वारा शोभित भएका अनन्त नाग त्यो रथका बन्धन भएका छन्। दिशा उपदिशाहरू पाउ बनेका छन्। पुष्कर आदि तीर्थहरू गङ्गादि पनि गङ्गाद्या सरितश्चे श्रेष्ठः सर्वाभरण भूषिता चामरा सहस्तहस्ता सर्वास्त्री रूप शोभिता। अब गङ्गादि गङ्गा यमुना सरस्वती क्षिप्रा ताम्री यी सबै नदीहरू पनि त्यहाँ चाहिँ सुन्दर सुन्दर स्त्री बनेर त्यो रथमा चमर हलाइरहेका छन्। यस्तै सारथी भएर ब्रह्मा बस्नु भएको छ। अनि त्यहाँबाट ओमकार ब्रह्माका कोर्रा बने। यस्तै गरी महान छाता भएर अकार महान छाता भएर बस्यो। मन्दराचल पर्वत छाताको डाक्लो भएर बसे। सुमेरु पर्वत धनुष भए। शेष नाग धनुषको डोरी ताँदो भएर त्यो ठुलो युद्धमा जानेवाला रथ तयार बन्यो। श्रुतिहरू भगवती सरस्वती धनुषको टुप्पामा बनेर बस्नुभयो, घण्ट बनेर बस्नुभयो।
विष्णु बाण बन्नुभयो। अग्निलाई बाणको टुप्पोमा राखेर त्यो टुप्पाको तीखो भाग अग्नि बने। चारवटै वेदहरू घोडा बनेका छन्, चार घोडाहरू वेद स्वरूप घोडाहरू बनेका छन्। ऋषिगणहरू स्तुति गरिरहेका छन्। ब्रह्माण्डे चैव यत्किञ्चित् तद्वस्तु तद्वतै रथै स्मृतम्। यति मात्रै मैले के भन्ने, ब्रह्माण्डमा जति जति वस्तुहरू छन् ती सारा वस्तुहरू त्यो रथमा नियुक्त भए भन्ने प्रसङ्ग यो अध्याय आठौं अध्यायमा। जय शम्भो। नौ अध्यायमा गएर अब ब्रह्मालाई साक्षी बनाएर भगवान स्वयं त्यो रथमा विराजमान हुनुभयो। हेर्नु है, अब जसको रथ चलाउनेवाला सारथी स्वयं ब्रह्मा हुनुहुन्छ। चारै वेद घोडाहरू बनेका छन् अनि सूर्य र चन्द्रमा रथका पाङ्ग्रा बनेका छन्। सारा देवताहरू रथका अङ्ग प्रत्यङ्गहरू बनेका छन्। स्वयं विष्णु भगवान त्यो धनुषको धनुष बन्नु स्वयं विष्णु भगवान त्यो बाण बन्नु भएको छ। अग्नि देवता बाणको टुप्पो बनेका छन् भने त्यो कति दिव्य होला, त्यसको वर्णन यो नौ अध्यायमा बताइएको छ। यस्तै गरी त्यो सुशोभित हुनुभएका भगवान स्वयं रुद्र त्यो रथमा विराजमान हुनुभयो। अत्यन्तै सुशोभित भएर सारा देवताहरूले स्तुति गरिएका भगवान रुद्र रथमा हातमा धनुष बोकेर विराजमान हुनुभएको छ। सबै देवताहरू त्यस्ता भगवान रुद्रको स्तुति गरिरहेका छन्। वेद स्वरूप घोडा भएका पृथ्वी, अब रथमा भगवान रुद्र चढ्नुभयो, तर घोडाहरू के गर्छन् त भन्दा पृथ्वीमा टाउको लगाएर सिंगौरी खेल्न थाले। पृथ्वीमा टाउको लगाए, यो टाउको लगाउँदा सारा पृथ्वी कम्पायमान भयो। अब पृथ्वी कम्पायमान भएर थरथर काम्न लागिन्। पृथ्वी स्वरूप आफ्नो गाईको स्वरूप धारण गरेर रुद्रका समीपमा त्राई त्राई हुँदै आइन्। त्यति नै बेला भगवान रुद्रद्वारा सान्त्वना प्राप्त भयो अनि ब्रह्माले पनि ती चारै वेदलाई उठाउनु भयो अनि यिनीहरूको शिरलाई उठाएर त्यो जुन के हुन्छ त्यो जुवा जुन थियो त्यो वेदहरूका घाँटीमा लगाइदिनु भयो। घाँटीमा लगाएर रथमा सवार भएर भगवान शिवको आज्ञाद्वारा त्यो रथमा जोतिएका वेदहरूलाई अगाडि बढाउनुहुन्छ ब्रह्माले। यस्ता प्रकारले अगाडि गइसकेपछि अब भगवान रुद्रले भन्नुभयो, हेर देवताहरू हो, अब यो जुन हामी जसलाई भेद गर्न जाँदैछौँ यो पशुले मात्रै भेद गर्न सक्ने भएकाले सबैले पशुत्व बुद्धि गर भनिसकेपछि सबैको बुद्धि पशुत्व भयो। अब यो बुद्धि कहिले फर्किन्छ त भन्दा जो तिमीहरूले जति बेला मेरो पाशुपत अस्त्र पूजा गर्दछौ तब तिमीहरूको पशुत्व बुद्धि नष्ट हुन्छ भनेर यस्ता प्रकारले बताउनुहुन्छ। शम्भु भन्नुहुन्छ, ये चाप्यन्ये करिष्यन्ते व्रतं पाशुपतं मम मोक्षन्ति तेन सन्देह पशुत्वात् सुरसत्तमा। हे सुरसत्तम, जसले पाशुपत अस्त्रको ध्यान गर्दछ, मेरो पाशुपत अस्त्रको उपासना गरे, यो पाशुपत अस्त्रको पूजा गर्दछ, त्यसले पशुत्व बुद्धिबाट नष्ट हुन्छ। यदि पशुत्वबाट मुक्त हुने चाहन्छ भने पाशुपत व्रतको आचरण गरोस्, यो पशुत्व बुद्धिबाट पशुत्व योनिबाट पनि नष्ट हुन्छ। यसैले हे रुद्रगणहरू हो, तिमीहरू सबै पशुपत अस्त्रको पूजा गर भनेर भगवान शंकरले पशुपत अस्त्रको पूजाको विधि यही अध्यायमा बताउनुहुन्छ। यस्तै गरी त्रिपुर वध गर्नका लागि सबै एक भएर त्यो त्रिपुरतर्फ सारा देवताहरू भगवान शम्भुलाई अगाडि लगाएर त्रिपुरका समक्ष गए भन्ने कथा यो अध्यायमा आउँछ। जय शम्भो। अब यस्तै गरी त्रिपुर वध गर्नका लागि भनेर जानुभएको थियो। त्यस समयमा हातमा दण्ड लिएका, जटा धारण गरेका महर्षिहरू आकाशमा विचरण गर्ने सारा देवता र महर्षिहरू आई आकाशमा नाना प्रकारका पुष्पवृष्टिहरू गर्न लागे, वाद्यहरू बज्न लागे। अब यस्तै गरी भृङ्गी, नन्दी भृङ्गी पनि श्रेष्ठ विमानमा चढेर त्रिपुरको वध गर्नका लागि गए। यिनीहरू पनि कस्ता थिए त भन्दा सबै गणहरू भगवान शिव भन्दा 101 बलिया थिए। हजुरले थाहा पाइहाल्नुभयो, गणेश पनि भगवान शिव समान शक्तिशाली थिए। यस्तै नन्दी, भृङ्गी, 64 योगिनी यी सबै भगवान शिव समान बलशाली। यिनीहरू सबै के गर्छन् त भन्दाखेरि त्यो त्रिपुरको वध गर्न भनेर गए। सूर्य वर्चा नाम गरेका एक गण थिए। सूर्य प्रेषण पनि थिए। सूर्याक्ष, सूरी, सुर, सुन्दर, प्रस्कन्दर, कुन्दर, चण्ड, कम्पन, अतिकम्पन, इन्द्र, इन्द्रवजः, हिमकरः, यन्ता, शताक्ष, पञ्चाक्ष, सहस्राक्ष, महोदरः, सतीजुह, शताम्यः, रम्मः, कर्पूर, पुतनः, द्विशिखः, त्रिशिखः, अहंकारकारः, अजवक्त्रः, अष्टवक्त्र, हयवक्त्र तथा अर्धवक्त्र इत्यादि धेरै संख्याका वीरहरू युद्ध गर्नका लागि भनेर त्यहाँ त्यो त्रिपुरमा गए। यस्तै गरी दग्धुम समर्थम मनसा क्षणेन सचराचरम समावृत्य महादेवम तदा पुस्ति पिनाकिनम। अब महादेव भगवानले पनि उहाँलाई घेरेर वरिपरि भगवान महादेवलाई घेरेर यिनीहरू हिँडेका छन्। यी कस्ता छन् त भन्दाखेरि दग्धुम समर्थ मनसा क्षणेन सचराचरम, एक क्षणमै यी सबै एकै क्षणमा सारा चराचर जगतलाई दग्ध गराउन सक्ने समर्थशाली यी गणहरू छन्। यिनीहरू के गरे त भन्दा भगवान महादेवलाई घेरेर अगाडि बढ्न लागे। सारा देवताहरू पनि अगाडि गएका छन्। शिवभन्दा पनि मभन्दा त ठुलो भन्ने खाले, त्योभन्दा पनि त्यो ठुलो भएका सबै शिवको उपासना गर्ने यी सारा गणहरू अगाडि बढेका छन्। जय शम्भो। यस्तो यो कथा यो नौौं अध्यायमा, दशौं अध्यायमा गएर अत्यन्त दिव्य प्रसंग बताउनुहुन्छ। दशौं अध्यायमा गएर सनत कुमारहरू बताउँदै हुनुहुन्छ, हे व्यास, त्यसपछि महादेव अब त्यो रथमा चढेर अगाडि बढ्न लाग्नुभयो अनि धनुषलाई समातेर उँभो फर्किएर त्रिपुरतिर उभिनु भएको छ। हेर्नु है हजुर, अब त्यो त्रिपुरलाई हेर्न भनेर उँभो फर्किएर उभिनु भएको छ, तर त्यो त्रिपुर 1000 वर्ष भइसक्यो तर त्रिपुर देखिँदैन। भगवान शंकरले त्रिपुरै देख्नु भएन। कति वर्ष बित्यो भगवान शंकरले त्रिपुरलाई नदेखेपछि के भयो भनेर विचार गर्नुभएको छ। भगवान शंकर धनुष बाणधारी शंकरले अत्यन्त मनोहर आकाशवाणीलाई सुन्नुभयो। आकाशवाणीले के भन्छ त भन्नुहुन्छ भने हजारौं वर्ष बित्दा पनि त्रिपुरलाई नदेखेपछि आकाशवाणीले भन्न लाग्यो, भो भो न यावद भगवन् अर्जितोऽसौ विनायक पुराणी जगदीशेषः साम्प्रप्तं न हनिष्यते। हे शिव, तपाई जतिसुकै प्रयास गर्नुहोस् तब जबसम्म तपाईले विनायक भगवान गणेशको स्तुति गर्नुहुन्न, जबसम्म गणेशको स्तुति गर्नुहुन्न तबसम्म तपाईले त्रिपुरको वध गर्नु त परको कुरो हो, त्रिपुरलाई सहित देख्न सक्नुहुन्न भनेर यस्ता प्रकारले आकाशवाणी भएको सुन्ने बित्तिकै तुरुन्तै भगवान शिवले गणेशको पूजा गर्नुभयो। अग्र पूजा हुनुपर्छ भन्ने थियो नि त, अग्र पूजा भएन गणेशको, त्यसैले त्यो त्रिपुर देखिएन। कति वर्ष बित्दा पनि नदेखिएपछि अब तुरुन्त यो वचनलाई सुनेर अन्धकारको वध गर्नुहुने भगवान गणेशको पूजा गर्नुभयो। जसले अन्धकासुरको वधलाई गर्नुभएको थियो त्यस्ता साम्ब सदाशिवले गणेशको उपासना गर्नुहुन्छ। पूजाबाट प्रसन्न भएर भगवान गणेशले शिवमा आकाशमा स्वयं उँभोपट्टि लौ हेर्नुहोस् भनेर देखाइदिनु भयो। अनि मात्रै हेर्नु 1000 वर्ष पछाडि अनि त्रिपुर देखियो। यो सुनेर व्यासजी भन्नुहुन्छ, लौ अचम्मकै कुरो हो, स्वयं शिवले पनि गणेशको पूजा गर्नुपर्ने। भगवान शिव कस्ता त भन्दाखेरि तस्मिन् स्थिते महादेवे पूजिता गणाधिपः पुराणी तत्र कालेन जग्मुर एकत्वम आशु वै। भगवान गणेशको पूजा गर्ने के आवश्यकता रह्यो र? साम्ब सदा शिव भनेका त स्वयं परमात्मा हुनुहुन्छ, ती परमात्माले किन गणेशको पूजा गर्नुभयो भन्दा अब लौ यी सबै व्यर्थ लीलाका चिन्तनबाट हामी उँभो उठेर भगवान गणेशको पूजा सारा समाजलाई देखाउन, मैले त पूजा गरे गरे तिमीहरूले पनि अग्र पूजा गर्नुपर्छ है भन्ने देखाउन गणेशको पूजा भगवान शिवले गर्नुभयो। यसैले सबैले अग्र पूजा गणेशको गर्नुपर्दछ भनेर यस्ता प्रकारले भगवान शम्भुले देखाउनु भएको महिमा बताएर अगाडि भन्नुहुन्छ। अब जय जयकार गर्दै सबै भगवान शंकरको पूजा गर्दै त्यहाँ अगाडि बढे। अगाडि बढेर सबै देवताहरू युद्ध मैदानमा गए। त्यति बेला अथ सम्पूज्य धनु कृत्वा सर्वा सन्धाय तं शरम।
पूज्य पाशुपतास्त्रं स त्रिपुरं समचिच्छत। अब भगवान शंकरले पनि आफ्नो धनुषमा ताँडो चढाएर त्रिपुरको संहार गर्नका लागि भनेर पाशुपत अस्त्र त्यागिदिनु भयो। जय शम्भो। ए हजुर, पाशुपत अस्त्र स्वयं भगवान शम्भुले त्यागिदिनु भयो। अब पाशुपत अस्त्र त्यागिसकेपछि अब के भयो त भन्नुहुन्छ भने त्यो अस्त्र देखेर सारा दैत्यहरू भयभीत हुन लागे, कोही डराएर भाग्न लागे, कोही अस्त्रले काटिएर खुट्टा काटिएका भुइँमा झर्न लागे, कसैका हात काटिएका छन्, कसैका शिर काटिएका छन्, कसैका गोडा छैनन्, कसैका गिण छैनन्, कसैका शिर छैनन्, कसैका छाती काटिए, कसैका छातीबाट भेदन भएर खुनको धारो बग्न लागे। यस्ता प्रकारले सारा दैत्यहरू त्राई त्राई हुँदै भाग्न लागे। कोही दैत्यका पत्नीहरू पनि त्राई त्राई गर्दै भाग्न लागे। अब यो पाशुपत अस्त्रले काटिएको शिवको अभिषिक्त एक मुहुर्तमा नै त्यो धनुषलाई खिचेर फेरि भगवान शिवले अर्को अस्त्र त्याग्नुभयो। यसले सारा त्यहाँ भएका ती तिनै लोकमा भएका जीवहरू त्राई त्राई गरी मर्न लागे, डढेलोमा परी डढ्न लागे, सारा जीवहरू भाग्न लागे, सबै जीवहरू भागिरहेका छन्। यसै प्रकारले मनमा नै भगवान शिव शिव भन्दै, हाय शिव परमात्मा भन्दै कोही भाग्न लागे, कोही शिवका शरणमा जान लागे। तारकाक्ष पनि भन्दछ, मैले जानेको छु हे प्रभु शिव, तपाई हामी माथि प्रसन्न भइदिनुहोस् भनेर तारकाक्षले पनि भगवान शिवको स्तुति गर्यो। अब यस्ता प्रकारले शिवको स्तुति गरिसकेपछि अब एक निमेष मात्र त्यो जुन तिनै लोक एकै ठाउँ भएको थियो त्यति नै बेला भगवान शिवले पनि आफ्नो दिव्य अस्त्र त्याग गरिदिनु भयो। तब त्यहाँ तिनै लोकमा हाहाकार हुन लाग्यो, आगो बल्न लाग्यो। अब चारैतिर डढेलो लाग्न लाग्यो, चारैतिरबाट आगाका ज्वालाहरू जल्न लागे। ती दैत्यका पत्नीहरू हाहाकार हुन लागे। त्यो बाणको गर्जना सुनेर कसैका गर्भहरू खेर जान लागे, बालबच्चाहरू रुँदै कराउँदै व्याकुल भई मूर्छा परी मर्न लागे। भाग्दै गरेका देवता त्यहाँ भएका दानवहरू डढेलोमा परी मर्न लागे। कोही आधा जलेर चेतना आएपछि बार बार मोहबाट मूर्छित हुँदै भाग्न लागे। कसैका खुट्टा आगोले डढेका छन्, कसैका टाउका डढेका छन्, कसैका जिउहरू त्यो अस्त्रले डढेका छन्। सबै दैत्यहरू यत्र तत्र अन्यत्र कता कता जहाँ भेट्छन् त्यतै भाग्न लागे। तर वरिपरिबाट आगोले डढेलो लागेको हुनाले भाग्ने ठाउँ कुनै भएन। हेर्नु, जय शम्भो। यो त्रिपुरबाट एउटै मात्रै मय नाम गरेको दैत्य भाग्यो, तर सारा अन्य देवताहरू
नष्ट भए भन्ने कथा यस अध्यायबाट। श्री हरे श्री कृष्णचन्द्र भगवानको, लक्ष्मी नारायण भगवानको।
राष्ट्रदेव पशुपतिनाथ भगवानको, पाथिभरा माताको, मनकामना माताको, सिद्धकाली माताको, प्रकाशेश्वर महादेवको, कैलाशेश्वर महादेवको, अमृतेश्वर महादेवको, सभापोखरीकी ठकुमल्ला देवीको, साल्पा रानीको, षडानन्द गुरु महाराजको, जगन्नाथ गुरुजी महाराजको, शिव महापुराणको, आजको आनन्दको जयकार लगाउने सम्पूर्ण भक्तजनहरूको, जयकार नलगाउने भक्तजनहरूको, घर जान हतार गर्नुहुने भक्तजनहरूको, सुनेर आनन्दपूर्वक कथा सुन्नुहुने भक्तजनहरूको जय जय श्री राधे श्याम। नमः पार्वती पतये हर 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 महादेव शम्भो बम बम भोला। यस्तो प्रकारले भगवान साम्ब सदाशिवको अद्भुत चरित्र